जेनजी साथीहरूले यो फागुन 21मा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीका लागि भोट हाल्न पाउनुहुन्न, किनकि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चुन्नुहुन्न भनेर सुशीला कार्कीज्यू, हाम्रो चाहिँ ओमप्रकाश अर्यालज्यू, भीमार्जुन आचार्यज्यूहरू सहमत भएर एउटा षड्यन्त्रको योजना बनाइसक्नु भएको छ। अब यत्रो रगत बगाएर ल्याएको यो परिवर्तन भनिएकोमा फेरि पहिला जस्तै सांसदहरूले प्रधानमन्त्री चुन्ने, जनताले चुन्न नपाउने, यो चुनावमा जेनजी साथीहरूले भोट हाल्ने कि नहाल्ने, यो चुनाव हुन दिने कि नदिने? युवा साथीले भने जस्तो चुनाव हुँदै छैन। युवा साथीहरूको मागलाई षड्यन्त्रपूर्वक यी पूर्व न्यायाधीश वकिलहरूले विदेशीको योजना बमोजिम पुरा हुन दिएनन्। उहाँहरू कुनै पनि दल आबद्ध विद्यार्थी सङ्गठनको नेताको रूपमा सोभियोमा चुनावमा उठेको पाइएन, शहादत प्राप्त गर्नुभएको। तर बाँचेकाहरू जति सबै ओली देउवा प्रचण्डसँग फोटो खिच्दै हिँडेकोहरू पाइयो। मरिसकेका साथीहरूको विचार छोडिदिने हो र बाँचेकाको होइन। अब हस्पिटलमा भएका साथीहरूको बहुमत के हुन्छ? हस्पिटलमा भएका बहुमत साथीहरूले जनताले प्रत्यक्ष चुन्ने चुनाव होइन र यो पुरानै संविधान बमोजिमको हुने हो भने यो नमान्ने भन्नु भने नमान्ने गर्नुपर्छ। जेनजी साथीहरूले मान्ने भन्नुभएछ भने पनि म फेरि विनम्रतापूर्वक नमस्कार गर्छु, तर गलत गर्नुभयो भनिरहन्छु। इन्टेन्सन चाहिँ के छ? प्रचण्डको त्यति मारेको, ओलीले भ्रष्टाचार गरेको, देउबाले रामचन्द्र पौडेल स्वयंले गरेको अहिले अदालतमा मुद्दा छ, उहाँहरूलाई नगर्ने, जोगाउने र जेनजीहरूमाथि आक्रमण गर्ने तपाईँले जसलाई मन्त्री प्रधानमन्त्री बनाउनु भयो उनीहरूकै योजना छ। हामी त्यसो हुन दिने छैनौँ, हामी तपाईँहरूलाई बचाउँछौँ। सबै साथीहरूलाई एकजुट हुन म आह्वान गर्छु। नेतृत्व नै को हो? सुशीला कार्कीज्यू हो, ओमप्रकाश अर्यालज्यू हो, भीमार्जुन आचार्यज्यू हो। उहाँहरूले सल्लाह दिन जानुभएको, वार्तामा बस्नु भएको, वार्तामा त भीमार्जुन आचार्यज्यू बस्नु भएन, तर मूल सल्लाह उहाँसँगै लिएको, उहाँले डिफेन्स पनि गर्नुभएको छ। मेरो गुरु हुनुहुन्छ, म असाध्यै श्रद्धा गर्छु, तथापि it was on the different direction. यो चुनाव प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको हो भनेर भन्ने निश्चित नहुन्जेलसम्मका लागि चुनाव हुन नदिने। फागुन 21को चुनाव जेनजी साथीहरूको विद्रोहका कारण भएको हो। फागुन 21को चुनावमै जेनजी साथीहरूले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीलाई चुन्न चाहेका हुन्, न कि संसदबाट पार्टीका झोलेहरूले प्रधानमन्त्री छान्ने। अब जेनजी साथीहरूले यो फागुन 21मा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीका लागि भोट हाल्न पाउनुहुन्न, किनकि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चुन्नुहुन्न भनेर सुशीला कार्कीज्यू, हाम्रो चाहिँ ओमप्रकाश अर्यालज्यू, भीमार्जुन आचार्यज्यूहरू सहमत भएर एउटा षड्यन्त्रको योजना बनाइसक्नु भएको छ र उहाँहरूले यो फागुन 21मा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चुन्ने चुनाव गराउँदै हुनुहुन्न। अब यत्रो रगत बगाएर ल्याएको यो परिवर्तन भनिएकोमा फेरि पहिला जस्तै सांसदहरूले प्रधानमन्त्री चुन्ने, जनताले चुन्न नपाउने, यो चुनावमा जेनजी साथीहरूले भोट हाल्ने कि नहाल्ने, यो चुनाव हुन दिने कि नदिने, यो युवा साथीहरूको हातमा छोडिदिनुपर्छ। कुनै सरकारले निर्णय गर्ने होइन फागुन 21मा चुनाव हुन दिने वा नदिने, फागुन 21को चुनावमा भोट हाल्ने नहाल्ने त्यो युवा साथीहरूले निर्णय गर्ने हो। किनकि युवा साथीहरूले भने जस्तो चुनाव हुँदै छैन। युवा साथीहरूको मागलाई षड्यन्त्रपूर्वक यी पूर्व न्यायाधीश वकिलहरूले विदेशीको योजना बमोजिम पुरा हुन दिएनन्।
जेनजीहरूले पनि यति बेला चाहिँ अनलाइन मार्फत चाहिँ यो जुन माग राखिएको थियो त्यसलाई चाहिँ एउटा साझा धारणा बनाएर अगाडि बढ्ने भन्ने घोषणा पनि गरेका छन्। त्यसमार्फत चाहिँ तपाईँले भन्नुभएको जस्तै जुन माग थियो त्यसको लागि थप पहल कदमी होला नि सर।
जेनजी साथीहरूको साझा धारणा बनाउनका लागि को कस्ता जेनजी समूहहरू सहभागी हुनेछन् होला, त्यो उहाँहरूको कुरा भयो। मैले देख्दा जेनजी साथीहरू अहिले हस्पिटलमा जो उपचाररत हुनुहुन्छ, सानो मात्रै कारणले बाँचिरहनु भएकाहरू, छेउैबाट घाँटीबाट आधा चाहिँ तपाईँको छिरेर गएर पनि बाँच्नुभएका साथीहरू, यी साथीहरू जो जो अहिले हस्पिटलमा हुनुहुन्छ उहाँहरू सबैले प्रदेश सरकारको पनि चुनाव हुनुपर्ने, प्रदेश सरकार भङ्ग हुनुपर्ने कुरा प्रधानमन्त्रीलाई बताउनु भएको छ। उहाँहरू र जतिले शहादत प्राप्त गर्नुभयो, शहादत प्राप्त गर्ने साथीहरू कहिले पनि कुनै पनि दलको नेतासँग, प्रचण्डसँग, ओलीसँग गएर फोटो खिचाएको पाइएन। जसले शहादत प्राप्त गर्नुभयो उहाँहरू कुनै पनि दल आबद्ध विद्यार्थी सङ्गठनको नेताको रूपमा सोभियोमा चुनावमा उठेको पाइएन, शहादत प्राप्त गर्नुभएको। तर बाँचेकाहरू जति सबै ओली देउवा प्रचण्डसँग फोटो खिच्दै हिँडेकोहरू पाइयो। यी जसले शहादत प्राप्त गर्नुभयो र अहिले हस्पिटलमा भयो जस्तो हुनुहुने थियो, उहाँहरूलाई हामीले सोध्ने यसरी अहिले मलाई जस्तो मौका मिलेको भए उहाँहरूले कुनै पनि हालतमा यो चुनाव यसरी फेरि पहिलाकै दलहरूको डिजाइनको चुनाव हुन दिनु नै हुने थिएन। उहाँहरूले यो संविधानलाई जे जे सुकै होस् भनेर यिनै सुशीला कार्कीजीहरू, ओमप्रकाश अर्यालजीहरू, भीमार्जुन आचार्यजीहरूले भने जस्तै पहिला 62-63मा संविधान जे जे सुकै होस्, नयाँ सम्झौता एउटा गरेर त्यसको घोषणा गर्नुपर्छ, त्यो आधी घन्टामै गर्न सकिन्छ। त्यस्तो घोषणा गरेर अनि मात्रै नयाँ ढङ्गको चुनाव हुनुपर्छ, पुरानै संविधान बमोजिमको होइन भनेर उहाँहरूले 62-63मा भन्नुभयो, उहाँहरूले 36 सालमा भन्नुभयो, उहाँहरूले 46 साल चैत्र 26 गते राति 11 बजेर 23 मिनट जाँदाखेरि भएको घोषणा पछि भन्नुभयो र उहाँहरूले यसै मान्यतालाई मानेर 2008 सालको अन्तरिम शासन विधान पनि हुनुपर्छ, पहिलाको संविधान हुनुहुन्न भन्नुभयो। अहिले चाहिँ बुढाहरूले आन्दोलन नगरेको कारणले उहाँहरूले मान्नु भएन नयाँ ढङ्गको चुनाव गर्नलाई। पुरानै संविधान र व्यवस्था बमोजिमको फेरि जनताले छान्ने होइन, सांसदले नै प्रधानमन्त्री छान्ने चुनाव गराउनु भयो, गराउन तयार गर्दै हुनुहुन्छ। अब हो यो चुनाव के जेनजी साथीहरूका लागि स्वीकार्य हुन्छ, हुन्छ कि हुँदैन भन्ने कुरामा निर्णयमा पुग्न जेनजी साथीहरूको अहिले जुन छलफल सहभागितामा रहन्छ त्यहाँ कस्तो कस्तो विचार भएका मरिसकेका साथीहरूको विचार छोडिदिने हो र बाँचेकाको होइन। अब हस्पिटलमा भएका साथीहरूको बहुमत के हुन्छ? हस्पिटलमा भएका बहुमत साथीहरूले जनताले प्रत्यक्ष चुन्ने चुनाव होइन र यो पुरानै संविधान बमोजिमको हुने हो भने यो नमान्ने भन्नु भने नमान्ने गर्नुपर्छ जेनजी साथीहरूले। मान्ने भन्नुभएछ भने पनि म फेरि विनम्रतापूर्वक नमस्कार गर्छु, तर गलत गर्नुभयो भनिरहन्छु। यसो भएको हुनाले त्यो जेनजी साथीहरूको एउटा कमन मिनिमम अन्डरस्ट्यान्डिङ चाहिँ सेट गरेर आउनुभयो भने त्यो राम्रो कुरा हो।
तपाईँले गर्नुभएको यो आशंकाका बीच अहिले जसरी राजनीतिक दलका नेताहरू, शीर्ष नेताहरू प्रचण्ड आउनुभयो, माधव नेपाल आइसक्नुभयो, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउवाजी त अहिलेसम्म सेनाकै सुरक्षा घेराभित्र हुनुहुन्छ। उहाँहरू यसरी राजनीतिक गतिविधिमा सक्रिय हुनु भनेको चाहिँ र चुनावमा सहभागी हुने सङ्केत गर्नु चाहिँ तपाईँको जुन आशंका गर्नुभयो, जसरी हुन्छ प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्रीको रूपमा अगाडि बढ्न नदिने र यो जेनजी आन्दोलनलाई कतिपय नेताहरूले त जेनजीलाई आतङ्ककारी समेत घोषणा गरिसकेको अवस्था छ। परिवर्तनको नाममा चाहिँ खेलोमेलो सुरु भइसक्यो भनेर बुझ्न सकिन्छ।
पूर्व प्रधान न्यायाधीश र वकिलहरूले पहिला पक्राउ गर्नुपर्थ्यो कसलाई? रामचन्द्र पौडेललाई। किनकि उहाँहरूले स्वास्थ्य उपचार खर्चको नाममा राज्यकोषबाट 10 अर्ब 41 करोड रुपियाँ लिनुभएको छ र उहाँहरूले त्यति रकम खर्च गरेको बिचमा 9834 जना खाडीमा बसेर काम गरेर पठाएको पैसाले गाडी चढ्नेहरूका कारण झाडा पखालामा परेर, बाढी पहिरोमा परेर, राम्रो पानी खान नपाएर, जीवनजल पनि खान नपाएर मृत्युवरण गर्नुभयो। यो विरुद्ध सम्मानित सर्वोच्च अदालतमा अहिले पनि मुद्दा छ रामचन्द्र पौडेल विरुद्ध, त्यो पैसा राज्यकोषमा फिर्ता ल्याऊ, तिमीले लुटेर लगेको भनेर म स्वयं र अधिवक्ता राधिका चम्लागाईले हालेका छौँ। पहिला कारवाही गर्नुपर्थ्यो अहिलेको राष्ट्रिय सभाको अध्यक्षलाई। प्रदेश सभाका सांसद, मन्त्री, मुख्यमन्त्री पनि भ्रष्टाचार गर्नेमा छन्, उनीहरूलाई पक्राउ गर्नुपर्नेमा पहिला पक्राउ चाहिँ जसको रगतको आहालबाट प्रधानमन्त्रीको कुर्सीमा फुत्त उफ्रेर पुगियो, मन्त्रीको कुर्सीमा पुगियो, त्यो रगत बगाउनेहरूलाई पक्राउ गर्न सूचना जारी भइसक्यो।
अदालतबाट, प्रहरीबाट, विभिन्न इन्स्टिट्युसन्सहरूबाट। पहिला कारवाही सुरु हुनुपर्थ्यो कसलाई? 17,000 मध्ये 5,000 मारेकै हुँ भनेर भन्नेलाई कि आन्दोलनमा तपाईँको चाहिँ गएर रगत बगाउनेहरूलाई? दिनभरि गएर तपाईँको चाहिँ आन्दोलनमा फेरि वक्तव्यमा प्रधानमन्त्रीले के भन्नुभएको छ भने यिनीहरूले आगो लगाइदिएका कारण, यिनीहरूले रगत बगाइदिएका कारण, यिनीहरूले यो संरचनाहरूमा आगो लगाएका कारण त्यो गौरवमय क्रान्तिबाट म प्रधानमन्त्री भएँ भनेर भन्नुभएको छ वक्तव्यमा। त्यसमा गौरव महसुस पनि गर्ने अनि एक नम्बरमा उनीहरूलाई नै पक्राउ गर्ने अहिले उहाँहरूले बनाउँदै हुनुहुन्छ, अभिव्यक्तिहरू दिनुभएको छ। तपाईँले जबसम्म प्रचण्ड, ओली, देउबा यी लगायतहरूलाई, अख्तियारको पूर्व प्रमुख नवीन घिमिरेहरूलाई पक्राउ गर्नुहुन्न, त्योभन्दा पूर्व यी जेनजी साथीहरूलाई आन्दोलनमा जाँदा एकछिनपछि जल्न लागेको कोक निकालेर तिर्खा लागेको बेलामा खाँदाखेरि उनीहरूलाई ठुलो अपराधी र आतङ्ककारी जो भन्दै हुनुहुन्छ, यसको बदला यो समूहले तपाईँसँग लिन्छै लिन्छ। किनभने तपाईँले एकैसाथ उनीहरूले जे गरे त्यसमा गौरव महसुस गरेर तपाईँ प्रधानमन्त्री मन्त्री हुनुभएको छ। एक। दोस्रो कुरा, जेनजी साथीहरू, तपाईँहरूको रगतले मन्त्री प्रधानमन्त्रीमा जसलाई पुर्याउनु भयो उसले तपाईँहरूलाई कारवाही गर्न खोज्दैछ, अब हामी बचाउँछौँ। म देशैभरिका जेनजी साथीहरू जसलाई अहिले पक्राउ गर्न खोज्दैछ, तपाईँहरू निर्दोष हुनुहुन्छ, तपाईँहरू इमान्दार हुनुहुन्छ, तपाईँहरू भावनामा पनि बहकिनु भयो। प्रचण्डले 17,000 मारेका छन्, ओली देउवा प्रचण्ड यी तिनै मिलेर मारेका हुन् त्यो 17,000। अहिले तपाईँमाथि कारवाही भनेर जुन पहिला सुरु हुँदैछ, फोटो भिडियो सारा देखाइ देखाइ हेरी हेरी
त्यो त जेनजीमाथिको कारवाही भएन, आन्दोलनमाथिको कारवाही भएन नि। त्यहाँ सार्वजनिक सम्पत्ति तोडफोड गर्ने, लुटपाट मचाउने उनीहरूमाथिको कारवाही हो नि सर।
कारवाही गर्नुहोस्, पहिला प्रचण्डलाई गर्नुहोस् एक नम्बर, कारवाही गर्नुहोस् पहिला ओलीलाई गर्नुहोस् दुई नम्बर। अनुसन्धान पहिला भएको घटनामा पहिला हुन्छ कि पछि भएको घटनामा हुन्छ? पहिला भएका घटनामा हुन्छ। कारवाही गर्नुहोस्। रामचरण पौडेलले स्वास्थ्य उपचार खर्चको नाममा किन लुट्नुभयो राज्यकोषबाट? भ्रष्टाचारी होइन? तपाईँ भ्रष्टाचार अन्त्य गर्ने शपथ ग्रहण भ्रष्टाचारीसँग गोपनीयताको गर्नुभयो। हामीलाई पारदर्शिताको शपथ ग्रहण चाहिएको थियो, आन्दोलनको माग पारदर्शिताको थियो। समाचारमा तपाईँले गोपनीयताको शपथ ग्रहण गर्नु भनेर भन्नुभयो भन्ने आयो, गर्नु पनि त्यही भयो। आन्दोलनमा तपाईँले जेनजीको के चाहिँ भावना लिनुभयो? अब त्यहाँ घुसपैठ भएर आगजनी भएको भन्ने कुरा, सबभन्दा पहिला घुसपैठ भन्ने शब्द कसले प्रयोग गरेको हो? केपी ओलीज्यूले। उहाँले पहिला सबभन्दा पहिलो वक्तव्यमा घुसपैठ भयो भन्नुभयो। घुसपैठ भयो भन्ने कुरो जान्नलाई, थाहा पाउनलाई केपी ओली उहाँको त्यो कार्यक्रमको आयोजक हुनुहुन्थ्यो। घुसपैठ भयो कि भएन कसलाई थाहा हुन्छ? आयोजकलाई थाहा हुन्छ। अब आयोजकलाई थाहा छैन भने कसलाई थाहा हुन्छ? घुसपैठियालाई थाहा हुन्छ। अब केपी ओलीज्यूले होइन, सबभन्दा पहिला कहिले भन्नुभयो?
आयोजकले नै भन्यो नि घुसपेट भयो भनेर।
मैले सोधेको थियो, केपी ओलीज्यूले भन्नुभयो।
हो,
केपी ओलीज्यूले सबभन्दा पहिला भन्नुभयो, जबकि आयोजकलाई थाहै थिएन। हेर्नुहोस्, उहाँले सबभन्दा पहिला भन्नुभएको टाइम लाइनमा छ। उहाँ घुसपैठ गर्न त फेरि प्रोफेसनल्ली एकदम एक्सपर्ट हो। यो चैत्र 15मा पनि उहाँले घुसपैठ गरेको, केटा हो जाओ बाघले झम्टिए जस्तो झम्टिएर मान्छे मारेर आओ भनेको त मैले तपाईँकै च्यानलमा भिडियो हेरेँ। उहाँले घुसपैठ भयो पहिला भन्नुभयो, पहिला थाहा पाउनुभयो कि घुसपैठ गर्नेलाई थाहा हुन्छ कि आयोजकलाई थाहा हुन्छ? पहिल्यै घुसपैठ गर्नेले भनिदियो, त्यसपछि सार्वजनिक भयो। र फेरि अरू पनि देखियो है, विभिन्न दलका
भातृ सङ्गठनमा
भ्रातृ सङ्गठन मूल दलकै पार्टीकै, जस्तो रासोपाको आधिकारिक रूपमा नगरका सभापतिहरू होइन, केन्द्रीय सदस्य योभन्दा पहिला पनि आगजनीमा लुटपाटमा संलग्न भएको भनेर सबै आइसकेपछि राजीनामै दिनुभयो। त्यो पनि समाचार आयो, मैले यहाँको च्यानलमा पनि हेरेँ। अब एमालेको चुनाव चिन्हको ट्याटु यहाँ लगाएको पनि आयो, त्यो पनि सञ्चार माध्यममै आयो। मैले यसो भएको हुनाले यो सन्दर्भमा इन्टेन्सन चाहिँ के छ? प्रचण्डको त्यति मारेको, ओलीले भ्रष्टाचार गरेको, देउबाले रामचन्द्र पौडेल स्वयंले गरेको अहिले अदालतमा मुद्दा छ। उहाँहरूलाई नगर्ने, जोगाउने र जेनजीहरूमाथि आक्रमण गर्ने तपाईँले जसलाई मन्त्री प्रधानमन्त्री बनाउनु भयो उनीहरूकै योजना छ। हामी त्यसो हुन दिने छैनौँ, हामी तपाईँहरूलाई बचाउँछौँ। सबै साथीहरूलाई एकजुट हुन म आह्वान गर्छु।
तपाईँले यसो भनिरहँदाखेरि अब जेनजी नै विभिन्न समूहमा विभाजित छन् होइन, अब एक ठाउँमा आएर एउटा साझा धारणा बनाउने भनिरहँदाखेरि चाहिँ नेतृत्व बिनाको आन्दोलन त यस्तै हुने त हो नि भनेर नेताहरूले टिप्पणी गरेका थिए, त्यही सत्य साबित भयो नि होइन?
हो, अब हेर्नुहोस्, नेतृत्व बिनाको थियो, नेतृत्व बिनाको भएको हुनाले नेतृत्व दिइयो कसलाई? सुशीला कार्कीज्यूलाई। पढे लेखेको मान्छे हो नि त प्रधान न्यायाधीश। अनि कार्यकारी प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित हुन पाउनुपर्छ भन्ने माग हुँदा हुँदै हुनै पाउनुहुन्न भन्ने चुनाव किन गराउन खोज्नुभयो? लगेर भड्कालामा हालिदिनु भएन? नेतृत्व थिएन र त नेता मानेको त होइन र? नेतृत्व कसले भन्नु थिएन? वार्ता गर्ने बेलामा मात्रै आउने हो नि त नेतृत्व। नेतृत्व थियो त। नेतृत्व नै को हो? सुशीला कार्कीज्यू हो, ओमप्रकाश अर्यालज्यू हो, भीमार्जुन आचार्यज्यू हो। उहाँहरूले सल्लाह दिन जानुभएको, वार्तामा बस्नु भएको। वार्तामा त भीमार्जुन आचार्यज्यू बस्नु भएन, तर मूल सल्लाह उहाँसँगै लिएको, उहाँले डिफेन्स पनि गर्नुभएको छ। मेरो गुरु हुनुहुन्छ, म असाध्यै श्रद्धा गर्छु, तथापि it was on the different direction। त्यो भएको हुनाले त्यसले कुनै पनि समाधान दिन सकेन।
समाधानको पाटो चाहिँ के हो सर?
समाधानको पाटो सिधा सिधा छ। यो चुनाव प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको हो भनेर भन्ने निश्चित नहुन्जेलसम्मका लागि चुनाव हुन नदिने।
अहिले तत्कालै गर्नुपर्ने काम
तत्कालै एक नम्बर जेनजी पुस्ताको माग। फेरि पनि एमाले काङ्ग्रेस माओवादीको, अब अहिले अरू दलहरू पनि तपाईँको चाहिँ दर्ता भएको छैन होइन, के के आएका भनेर भनेको मैले सुरुदेखि तपाईँसँग मैले निकै अगाडि भनेको थिएँ सुरुमै, मकैको बोट 3 महिनामा हलक्क आउँछ, 3 महिनापछि अर्को जेनेरेसन जन्माएर मर्छ घोघो फलाएर, तर 3 वर्षमा सालको रुख कत्रो हुन्छ भनेको थिएँ नि।
आइसक्नुभयो।
त्यस्तो पनि कुरा नगरौँ जसले यही व्यवस्था स्वीकार गरेका छन्। युवाहरूले चाहेको संसदबाट प्रधानमन्त्री छान्ने व्यवस्था होइन, जनताले सिधै छान्ने व्यवस्था हो। त्यो निश्चित गरेर मात्रै चुनाव हुनुपर्छ। त्यो निश्चित नहुन्जेल चुनाव हुनु हुँदैन, नभए फेरि भड्कालामा जान्छ। किनकि